डाक्टर साहब, के भयो र मेरो बुहारीलाई?
ल हेर, यसरी किन आत्तिनु भएको? मैले अरू केही भएको भनेर होइन, तपाईँको बुहारीको शारीरिक अवस्था साह्रै नाजुक देखेर मैले यस्तो रियाक्सन दिएको।
भनेपछि यो नानीलाई केही त भएको छैन नि डाक्टर साहब?
केही पनि भएको छैन र हुँदैन पनि। तपाईँहरू ढुक्क हुनुहोस्, उनी जस्ती थिइन् पहिला त्यस्तै बनाएर पठाउने जिम्मा मेरो हो।
डाक्टर साहब, मेरो बुहारीलाई भएको चाहिँ के रहेछ?
हेर्नुहोस् बुवा, अब उनको ब्लड, पिसाब, अन्य सबै चेक जाँच गर्नुपर्छ। त्यसपछि रिपोर्ट के आउँछ अनि बल्ल थाहा हुन्छ।
अनि डाक्टर साहब, सिस्टरले त कमजोरीले हो भन्दै हुनुहुन्थ्यो त।
हो, उसले भनेको सही हो। यिनी नानी साह्रै कमजोरी छिन्, शरीरमा कति पनि शक्ति छैन। अनि उहाँहरू चाहिँ उसको को नि?
म चाहिँ उसको ससुरा, उनीहरू चाहिँ गाउँका छोरा भतिजा हुन्।
ए, अनि तपाईँहरूले बुहारीलाई खाने बेलामा बाहिर लखेटेर आफूहरू मात्रै खानुहुन्थ्यो हो?
धर्म धर्म त्यस्तो हो नि डाक्टर साहब, पहिला बुहारीलाई खुवाएर मात्रै हामीले खाने हो, यिनको शरीरै त्यस्तै।
नढाँट्नुहोस् है काका, डाक्टर साहबलाई कुरा लुकाएर भन्नु हुँदैन, जे हो त्यही भन्नुपर्छ।
हो, हजुरले ठिक भन्नुभयो। उहाँले मसँग कुरा लुकाउन खोजे पनि सबै कुरा छर्लङ्ग थाहा पाइसके उसको अवस्था हेरेर। तर यो तपाईँहरूले जे गर्नुभयो ठिक गर्नु भएन नि।
मैले होइन डाक्टर साहब, मेरी जेठी बुहारी र यसकी सासूले यसलाई देखिसकेनन्। त्यस्तै परे मलाई त खाना खान दिएन।
ल ल भइगयो, छोडिदिउँ यस्तो कुरा। अनि सिस्टर,
हजुर डाक्टर, भन्नुहोस् न।
उहाँको चेक जाँच गर्नुपर्ने कुराहरू म लेखिदिन्छु, तपाईँले ल्याबमा पठाउने व्यवस्था गर्नु है।
हस् डाक्टर।
अनि सुन्नुहोस् त,
हजुर भन्नु न डाक्टर साहब।
तपाईँको बुहारी साह्रै कमजोर भएकोले शरीरमा खासै रगत छैन, 2 पोका रगतको व्यवस्था गर्नु ल।
हस् डाक्टर साहब। अनि बुहारीको अरू अवस्था त ठिकै छ?
सबै ठिक छ, आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन। म आज औषधि लेखिदिन्छु, चढाउँदै गर्नु, 1-2 घन्टामा होस खुल्छ है।
हस्
सिस्टर, मसँग हिँड्नुहोस् त।
हस् डाक्टर साहब।
होइन, कसले खसालेछ 50 रुपियाँ? ए, जोसुकैले खसालोस्, अब मैले नलैजाने हो भने अर्कैले लगिहाल्छ। भोक पनि बेसरी लागेको छ, यही लगेर खाजा खानु पर्यो।
भाइ के खानुहुन्छ हजुर?
ए, एक हाफ चिकन चाउमिन बनाइदिनु न है। कति पर्छ चिकन चाउमिनको?
ए चिकन चाउमिन? चिकन चाउमिन हाफको 60 रुपियाँ पर्छ।
ओहो, 10 रुपियाँ चाहिँ कहाँबाट ल्याएर दिने होला त?
के भयो भाइ, के सोचेको?
ए, केही पनि भएको छैन भाइ, बनाइदिनुहोस् एक हाफ चाउमिन।
ए हस् भाइ। भाइ चाउमिन।
हस् साउजी। साउजी,
हजुर भन्नुहोस् न भाइ।
साउजी, हजुरको होटलमा काम गर्ने मान्छे चाहिएको छैन?
छैन भाइ छैन, यहाँ आफैले त काम छैन, दिनभरि झिगा धपाएर बस्नुपर्छ। अब काम गर्ने मान्छे आएर के गर्ने हो र?
यसो भुइँ सोरसार, टेबल पुसपास अनि भाँडा माझ्ने काम भयो भने हुन्थ्यो साउजी।
छैन भाइ छैन यहाँ काम, खुरुक्क चाउमिन खाएर जाऊ, धेर नबोल।
हस् साउजी।
हजुर, 60 रुपियाँ भयो तपाईँको।
कति भन्नु? ए 60 रुपियाँ।
हजुर। अनि भाइ 10 रुपियाँ खोइ त?
ए मसँग भएको पैसा यही 50 रुपियाँ मात्रै हो साहुजी।
ए भाइ नाटक नगर, कुरोको 10 रुपियाँ ल्याउ त।
धरो धर्म साहुजी, मसँग भएको पैसा यति नै हो।
ए भनेपछि तिमीले 10 रुपियाँ नदिनु सुरु गर्यौ होइन त?
मसँग भएको पैसा यति नै हो। अनि हुँदै नभएको पैसा हजुरलाई कसरी दिउँ त साहुजी मैले 60 रुपियाँ, भन्नुहोस् त।
अघि नै मैले चिकन चाउमिनको 60 रुपियाँ पर्छ भनेको थिएँ, किन चाउमिन मगाएर खाइस् त? यहाँ पसल चलाउनलाई कति गाह्रो छ तँलाई थाहा छ? महिना पुगेपछि भाडा तिर्नुपर्छ। त्यही तिर्न नसकेको बेलामा तैँले यस्तो गरे। फुलको मेरो 10 रुपियाँ।
आमा, के भयो आमा हजुरलाई? किन यसरी टोलाउनु भएको?
अरू के हुन्थ्यो र बुहारी, त्यो मर्न नसकेकी नखर मौलीले गर्दा आज घरबाट निस्केर हिँड्नै गाह्रो बनायो।
हजुरले गोमाको कुरा गर्नुभएको आमा?
हो बुहारी, त्यसैको कुरा गरेको।
मलाई पनि आजभोलि बाहिर निस्क्यो कि तिमीहरूको सास बुहारी मिलेर त्यो गोमालाई यस्तो गर्यौ उस्तो गर्यौ मात्रै भन्छन्। बिहान धारोमा जाँदा कचहरीकी बुहारीले त्यस्तै भनेर रिस उठ्ने।
ठिकै छ बुहारी, भन्न देऊ। यो गाउँको मान्छेहरू सबैजनालाई एउटै खाल्डामा पुरेर आउने जस्ता छन्। यति यति कुरा केही पाउनै हुँदैन, तिललाई पाहाड बनाउन खोज्छन् भने।
खै कस्ता हुन् कुन्नी, हुन पनि कसले के गर्छन्, कसका कुरा काट्न पाइन्छ भन्दै हिँड्छन्। यस्ताको त अनुहारै नदेखिकन टाढा गएर बस्न पाए पनि हुन्थ्यो है आमा।
हो नि, हुन त अब तिमीहरूले लाने भएपछि जाने हो नि। जोइटिङरे पहिले गाउँमै हरिलन्टु भएर जिन्दगी फाल्न लागिसके।
पिर नगर्नुहोस् आमा, हजुरको छोराको भर्खर राम्रो कमाइ हुँदैछ। सहरमा जग्गा किनेर घर बनाएर उतै नगई त के को छडम्ला नि? सहरतिर जाँदा आउलान् नि यिनीहरू हाम्रोमा, त्यति बेला देखाउनु पर्छ आमा यिनीहरूलाई।
आहा, कति आनन्द आउने कुरा गर्यौ बुहारी तिमीले। मलाई तिमीहरूकै त आश छ नि, तिमीहरू बाहेक मेरो भन्नु नै अरू को नै छ र भन त।
त्यही भएर त हजुरलाई त्यस्तो भने कि नि आमा। हजुर कति पनि पिर नलिनु, यस्ताको सामुन्ने त सासु बुहारी बनेर हिँड्नुपर्छ। यो महिनामा त हजुरको छोराले 1 लाख रुपियाँ पठाइदिन्छु भन्नुभएको थियो।
ए हो र, 1 लाख नै पो पठाउँछ अरे? ए बुहारी, मलाई पनि एउटा मङ्गलसूत्र बनाइदेऊ है, यो लगाएको धेरै भयो के।
आमा, आज कस्तो कुखुराको मासु र चिउरा खान मन लागेको थियो। म गएर मासु चिउरा लिएर आउँ त आमा?
पर्दैन पर्दैन बुहारी, म गएर लिएर आइहाल्छु नि। तिमीसँग भएको पैसा खर्च गर्नुहुन्न के। लु बस्दै गर, म गइहालेँ।
बुहारी, बुहारी, सिस्टर, बुहारीलाई होस आयो।
बाबा, मेरो बोलो, मेरो बोलो।
ए एकछिन एकछिन एकछिन, किन उठ्नु भएको? सुत्नु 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 सुत्नु।
अहिले आउनुहुन्छ हजुरको बलु। सुत्नुहोस् त हजुर, आराम गर्नुहोस्, आराम गर्नुहोस्, हजुरको बलु अहिले आउनुहुन्छ। बुवा, हजुरको बुहारीले आफ्नो श्रीमानलाई एकदमै धेरै सम्झिराख्नु भएको छ। खासमा हजुरको छोरो कहाँ हुनुहुन्छ?
कहाँ हो कहाँ हो, मध्यरातमा उठेर हिँडेको रे, अहिलेसम्म केही अत्तो पत्तो छैन। त्यसको हालत न मलाई थाहा छ न बुहारीलाई नै थाहा छ।
यसरी नरुनुहोस् बुवा, झन् हजुर बाउ जस्तो मान्छे भएर सम्झाइ बुझाइ गर्ने बेलामा हजुर आफै रोएर हुन्छ त। सानो मन नगर्नुहोस् बुवा, हजुरको छोरा एक दिन अवश्य फर्केर आउनुहुनेछ।
खोइ आउँछ कि आउँदैन, आएन भने त मेरो बुहारीको बिजोगै हुन्छ नानी। नानी हेर्नुहोस् त, बुहारी फेरि बिहोस भयो जस्तो छ।
पिर नगर्नुहोस् बुवा, कमजोरीले गर्दाखेरि हजुरको बुहारीलाई यस्तो भएको हो, भर्खरै होस खुलेको छ। उहाँलाई आरामको जरुरी छ, उहाँलाई आराम गर्न दिनुहोस् है।
हस्।
ए दादा कस्तो पार्नुभएको।
साले तँलाई छालाको बन्दुक हावाको गोली, भुइँतिर हानी नाकतिर पोली भनेको यही हो। ए केटा हो, बास्ना मिठो छ होइन?
ल दादा पनि हावाको गोली कहाँ बसाउँछ भने कस्तो गनाएको छ।
छ्या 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 छ्या, कस्तो गनाउने पाते सिनो खाएर आएछ क्या हो?
हस्पिटलको चिसो, त्यसैमा सहरमा पाइने भनेका सबै बासी खानेकुरा। अब बासी खानेकुरा र चिसो मिलेर होला है केटा हो यस्तो पात आएको। आयो पात गयो पात, पातको के बात?
अहिले अलि शान्त भयो। अनि धनवीर दाई, तपाईँहरू दुईजनाले त हस्पिटलमा एमलाल काकालाई एक्लै छोडेर आउनु भएको रहेछ। यसरी नछोड्नु पर्ने, बुढालाई केही पनि थाहा छैन होला।
हस्पिटलमा पनि भिडभाड हुन थाल्यो भनेर कराउन थाले। अब होटलमा बसेर के गर्ने? काकाले पनि जाओ तिमीहरू घर भने, अनि हामी त आयौँ। बस्नै पऱ्यो भने बस्थ्यौँ हो।
ती एमलाल काकालाई केही पनि थाहा छैन, तिनलाई घर पठाएर बरु चट्ट तपाईँ बसेको भए हुन्थ्यो दादा गोमासँग।
के भनिस् रे? फेरि भन् त। अलि अस्ति नै यसले लात भेट्यो, तैँले अहिले बन्दुकको नालबाट निक्लेको तात्तातो गोली भेट्लास्, चुप लाएर बस।
हस् दादा हस्, सरी, अब म केही बोल्दिनँ, गल्ती भयो।
होइन हो धनवीरे, तैँले आजकल त केटाहरू देख्नै नआउने, थर्काइहाल्ने, ठोक्छु भनिहाल्ने, के हो तेरो पारा?
के रे, आफैले पालेको पाल्चो कुकुरले मलाई हेप्न थालेपछि नठोकेर के गर्नु? त पनि धेरै बढिन हो, अहिले तैँले पनि भेट्लास् फेरि।
के गर्न सक्छस् तैँले? यो गाउँको आफूले आफूलाई डन सोचेको तैँले?
ए मैले के गर्न सक्छु रे? साले तेरो खोपडी उडाइदियो, हेप्छस् मलाई?
के गर्न लागेको धनवीरे? के गर्यो? मैले मजाक पो गरेको यार, तँसँग मजाक गर्न पाउँदिनँ मैले। के गर्न लाग्यो?
साले यो गाउँमा मलाई कसैले तँ भनेर सम्बोधन गर्दैन, तैँले गरिस्, जहाँ गए पनि तँ भन्छस्। मैले साथी हो भनेर सहरै बसेँ, आज त अति भयो, तेरो खोपडी नउडाइ छोड्दिनँ।
छोड्दैन छोड, अब त यस्तो गर्दिनँ, सरी भने। यसो न केटा सम्झान यसलाई, सम्झान, के गरेको यो? अब त त्यस्तो भन्दिनँ, नचलाने गोली, गोली चलाएको छैन म मरिहाल्छु नि, नचलाने। तपाईँ हजुरै भन्छु, दादा हजुरै भन्छु, नाम पनि काटेर बोलाउँदिनँ। नचलाने गोली, नचलाने, नचलाने
हो, तँलाई लाइनमा ल्याउनु पर्ने थियो, त लाइनमा आइस। अब आइन्दा धनवीर र तँ भनेर मात्र सम्बोधन गरिस् भने यही बन्दुकले तेरो खोपडी उडाइदिन्छु, बुझिस्?
भन्दिनँ दादा, अब भन्दिनँ।
ए केटा हिँड्नु।
हस् दादा।
दादा हजुरहरू जानु, आज म जान्न है।
के भन्छ यो?
हस् दादा हस्, म पनि जान्छु।
ए हिँड।
म्याथको ट्युसन पढ्ने बेलामा त्यो छ नि कौशलले मलाई कसरी हेरेको के।
हेरिहाल्छ नि, यति राम्री छेस जिरो फिगर वाली, तँलाई नहेरेको अरू कसलाई हेर्छ त?
छ्या, के भनेकी होली, जिरो फिगर होस् कि जेसुकै होस्, मलाई कसैले हेर्न परेको छैन। यो पढ्ने उमेर हो, यस्ता कुरा गरेर हावातालमा हिँड्ने उमेर होइन।
ए होला होला, धेरै पढान्दा सरको लागि।
हेर्न अझ जिस्क्याउँदी पो रहेछ। कि त मायाजालमा फसिस केटी, विचार गर है विचार गर, फेरि त्यही गोमा भाउजू जस्तै पछुताउनु पर्ला।
ओइ शुक्ला, उनीहरू त बले दाइ सहरबाट आए जस्तो छ।
ए हो त रहेछ है, फेरि गोमा भाउजूको कुरा केही पनि नगरौँ है, फेरि उहाँलाई केही थाहा रहेनछ भने यत्तिकै ढल्नुभयो भने के गर्ने हामी।
ल के ल, केही पनि नभनौँला, जाउँ हिँड।
ल ल जाउँ।
बले दाइ।
ए सरिता, शोभा, स्कुलबाट फर्कियौ?
हजुर दाइ फर्कियौँ। अनि हजुर त गाउँमा कसैले थाहा पत्तै नदिई सहर गएका मान्छे फर्किनु भएछ त।
अनि थाहा पत्तै नगरी गएको मान्छे फर्किन हुँदैन थियो र? त्यसो भए म गाउँ फर्केर गलत गरेछु कि क्या हो सरिता?
होइन दाइ, मैले त्यस्तो भन्न खोजेकी होइन नि।
त्यस्तो भन्न नखोजेको भए के भन्न खोजेको हौ त सरिता बहिनी तिमीले?
ए दाइ, यस्तो सानो कुरामा पनि कस्तो रिसाउनु भएको? यसको बोल्ने ढङ्ग नपुगेर अर्कै बुझिने गरी बोलेकी हो कि दाइ?
म रिसाएको होइन शोभा बहिनी। अब दाइ जस्तो मान्छे भएर बहिनीहरूसँग म रिसाउँछु होला त? मैले त सवालको जवाफ मात्र दिएको हुँ। ल ल भइगयो, छोडिदेऊ यो कुरा। अनि यसपालि त तिमीहरूले एसई दिने हो क्यारे है? अनि भन, कस्तो चल्दैछ तिमीहरूको पढाइ?
हो दाइ, यो एसईले गर्दा न भोकमा खाना पाएका छौँ न रातमा सुत्न पाएका छौँ।
सबैलाई यस्तै हो सरिता, कसिएर पढ्नु पर्यो नि, अनि पो राम्रो हुन्छ त, होइन र?
त्यो त हो दाइ, तर पढ्नै झ्याउ लाग्ने के, खालि पढेको छ पढेको छ।
के गर्छौ त, विदेशतिर जसलाई जेमा इन्ट्रेस्ट छ त्यही विषय प्र्याक्टिकल्ली पढाउँछन् अरे। हाम्रो देशमा घोकन्ते शिक्षा रगटिन परिहाल्यो। जे जस्तो भए पनि एसईमा तिमीहरू दुवैजनाले A+ लिएर पास हुनुपर्छ है।
हुन्छ दाइ, घर जान ढिला भइसक्यो, अब जाऊँ, हिँड्नुहोस्।
ल ल हुन्छ नि त, जाउँ हिँड।
घर त त्यही जस्तो लाग्छ, तर म त कन्फ्युजमा पो परेँ बुहारी। पख है, म एकचोटि फोन लाउँछु।
हस् बुवा।
हेलो ठुलो बुवा।
बुहारी, हामी यहीँ गेटैमा आयो जस्तो ला, तर हो कि होइन कस्तो दोधारमा परे। एकचोटि बाहिर निस्कन बा।
ए ल ल ठुलो बा, म आइहालेँ। बुवा आउनु आउनु, यही हो।
ए यहीँ त रहेछ नि। आऊ बुहारी। हो शारदा बुहारी सन्चै छौ?
सन्चै छु बुवा, दर्शन।
दर्शन दर्शन भाग्यमानी भएस्।
आउनु बुवा।
बस्नु।
हुन्छ बस।
गोमा, तिमीलाई साह्रै गाह्रो भयो जस्तो छ, सुत।
हुन्छ दिदी।
अनि ठुलो बुवा, घरतिर सबै सन्चै हुनुहुन्छ होला नि है?
सबैलाई ठिकै छ बुहारी। अनि नाति नातिना त स्कुल गयो होलान् क्यारे है?
हजुर बुवा, स्कुल गएका छन्।
अनि विष्णुको हालखबर चाहिँ के छ नि? कतिको कमाइ छ केटाले? गाउँतिर त बेस गरी कमाइ छ भन्छन्।
खाडीको कमाइ के हुन्थ्यो र ठुलो बुवा? केटाकेटी पढाउ, कोठा भाडा तिर, खाऊ, त्यत्तिकैमा ठिक्क छ।
कमाइ अनुसार खर्च त भइहाल्छ नि बुहारी। सहरमा बसेर केटाकेटी पढाएर यत्तिको गरेर बस्नु ठुलै कुरो हो नि।
हजुर, त्यही भन्नु पर्यो ठुलो बुवा। हजुरहरूलाई भोक पनि लाग्यो होला, म खाजा बनाउँछु है।
ल ल बुहारी।
साले जहिले पनि काम यस्तै लागिरहन्छ।
दादा गल्ती भयो, जानी जानी कुटिन्छ होइन।
साले
दादा मैले जानी जानी खोकेको होइन, आइहाल्यो त मैले के गर्नु, माफ गरिदिनु।
साले मुख थुनेर बस्न सकिनस्? बरु तेरो सास रोकेको भए म सहन सक्थेँ, तैँले काली उडाइस्, म कसरी सहन सक्छु?
भइगयो नि त दादा, नजानेर गल्ती गरेकोलाई सजाय नदिनु न। तपाईँको बुटै बुटले लाएर प्राणै गयो भने के गर्ने दादा?
प्राण गए यो मर्छ, यो मरे मलाई के हुन्छ? जसले मेरो काम गर्ने बेला बाधा पुऱ्याउँछ नि त्यसलाई म सिधै गोली हानिदिन्छु। आज उपरान्त तिमीहरूले पनि बुझिराख,
मैले त पहिले नै बुझिसकेको छु दादा, यी दुईजना हुन् लास्टै हुने अनि तपाईँलाई हेर्न खोज्ने।
ओइ कहिले हेर्न खोज्यौँ हामीले दादालाई, जे पाए त्यो बोल्छस्।
ठाउँ पाइस् भने सक्ने मान्छे तैँले हेप्नुपर्छ होइन? चुप लाग। ए केटा हो, जाउ यिन अन्तै।
दादा धेरै जङ्गल नचारौँ, अहिले पुलिसले देख्यो भने तनाव हुन्छ। वन्यजन्तुको शिकार गर्न पाइँदैन भनेको अस्ति नैदेखि हो।
चुप लाग। यो गाउँमा जे गर्न हुँदैन नि त्यो काम धनवीरले गर्छ। कसले रोक्छ हेरौँला म पनि। कानुनभन्दा माथि धनवीर छ। तिमीहरू मेरो साथमा भइन्जेल चिन्ता नगर केटा हो।
दादा उता हेर्नुहोस् त, फेरि काली आएर बस्यो।
आमा, बाबालाई एकपटक फोन गर्नुपर्ने, त्यो गोमालाई कस्तो भयो भनेर एकपटक पनि सम्झिएन है।
आ बुहारी छोडिदेऊ, नचाहेको नखाचो परेको, तिनीहरूलाई किन गर्नु पर्यो र फोन? खाऊ खुरुखुरु।
त्यही पनि के आमा, मनदेखि नै नभए पनि एकपटक त गर्नुपर्ने के हामीले।
खाने बेलामा नबोलिकन खाऊ त बुहारी।